निर्वाचन कार्यालय धाउनै नपर्ने गरी घरबाटै मतदाता नामावलीमा नाम दर्ता गर्न मिल्छ। यसअघि अनलाइनबाट प्री रजिस्ट्रेसन गरेर बायोमेट्रिक दिन निर्वाचन कार्यालय धाउनु पर्ने थियो, तर अब राष्ट्रिय परिचय पत्रसँग लिङ्क गरेपछि निर्वाचन कार्यालय धाउनु नपर्ने भएको हो। अब निर्वाचन कार्यालय धाउनु नपर्ने गरी कसरी घरबाटै मतदाता नामावलीमा नाम दर्ता गर्ने त स्टेप बाई स्टेप जानौँ। सबैभन्दा पहिले applyvr.election.gov.np मा जानुहोस्। त्यहाँ नयाँ दर्ता अप्सनमा क्लिक गर्नुहोस्। राष्ट्रिय परिचय पत्रमा विवरण दर्ता गरेको व्यक्तिले मतदाता परिचय पत्रमा दर्ता गर्नको लागि छुट्टै सेक्सन देखिन्छ। सबैभन्दा पहिले राष्ट्रिय परिचय पत्र नम्बर राख्नुहोस्, जन्ममिति र नाम लेख्नुहोस्, थर लेख्नु पर्दैन। त्यही तल जोर घटाउ बारे सामान्य प्रश्न दिएको हुन्छ, त्यसको उत्तर भर्नुहोस्। उत्तर सही भएपछि उत्तर लेख्ने सानो बक्समा हरियो सङ्केत देखिन्छ। अब राष्ट्रिय परिचय पत्र प्रमाणीकरण गर्नुहोस् मा थिच्नुहोस्। एकपटकमा प्रमाणीकरण नभएमा पूर्ण क्लिक गर्नुहोस्। प्रमाणीकरण भइसकेपछि स्थायी ठेगाना सेक्सनमा प्रदेश, जिल्ला, गाउँपालिका, नगरपालिका, वाडा नम्बर र मतदाता स्थलको नाम भर्नुपर्छ र छेउमा रहेको अर्को लेखिएको ठाउँमा थिच्नुहोस् र अघि बढ्नुहोस्। राष्ट्रिय परिचय पत्र लिङ्क भइसकेको हुनाले तपाईले त्यसपछि सेक्सनमा धेरै विवरण भर्नु पर्दैन। व्यक्तिगत विवरण सेक्सनमा तपाईले इमेल र मोबाइल नम्बर मात्र राखे पुग्छ, अरू पहिले नै अटोमेटिक रूपमा भरिसकेको हुन्छ। अब अर्को भन्ने ठाउँमा क्लिक गरेपछि नागरिकताको विवरण सेक्सनमा पुगिन्छ, जहाँ तपाईले आफ्नो नागरिकताको किसिम मात्र छान्ने पुग्छ। ठेगानामा स्थायी जस्तैमा टिक लगाएर अघि बढ्न सकिन्छ। त्यसपछि अर्को सेक्सनमा अपाङ्ग रहेको भए सेक्सनमा पुगिन्छ। अब अपाङ्गता हो होइनमा टिक लगाउनुहोस्। यदि हो भने कस्तो खालको अपाङ्गता हो भन्नेमा टिक लगाउनुहोस् र अर्कोमा क्लिक गरेपछि अन्य सेक्सनमा पुगिन्छ, जहाँ तपाईको शैक्षिक योग्यता, मातृभाषा र कुन वर्ग वा कुन समूहको हो छान्नुपर्छ। त्यसपछि अर्कोमा क्लिक गरेपछि पूर्ण अवलोकन सेक्सनमा पुगिन्छ। त्यसपछि आफ्नो विवरण ठिक छ भने दर्तामा क्लिक गर्नुहोस्। यति गरेपछि तपाईको नाम मतदाता नामावलीमा दर्ता भइसकेको छ। जानकारी तपाईको इमेलमा प्राप्त हुन्छ र यसरी नै तपाई आफ्नो मतदाता नामावलीमा नाम दर्ता गर्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो गाइज? यदि भिडियो इन्फर्मेटिभ लाग्यो भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथै साथ साथीहरूलाई पनि सेयर गरिदिनु होला। धन्यवाद गाइज।